नमस्कार, प्रणाम, वालेकुम सलाम साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल म्याथ एजुकेसनमा। आज हामी पार्ट 2 त्रिकोणमिति टेबल लिएर आएको छौँ, जुन चाहिँ हामीले वर्षौंदेखि सिक्दै आइरहेका मानहरू जुन चाहिँ हामीले एकछिनमा याद गर्नेछौँ। ल, यो साइन कस टेनको मान निकाल्नुभन्दा पहिला एउटा यो भिडियो हेर्नुहोस् त।
थीटा बराबर साइन थीटा, साइन थीटा बराबर tan theta, tan theta बराबर cot theta, cot theta बराबर tan theta, theta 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 theta। ले इटा, एक इटा, ले इटा, दुई इटा, ले इटा, तीन इटा, ले इटा।
ल, ढिलो नगरी हामी चाहिँ अगाडि बढ्नेछौँ। सर्वप्रथम हामीले यो साइन थिटाको मान निकाल्न, साइन थिटाको मान निकाल्नको लागि, साइन थिटाको मान निकाल्नको लागि हामीले के गर्ने? सबभन्दा पहिला के गर्नुपर्छ कि हामीले यसमा साइन थिटाको मान निकाल्नको लागि यो 0 डिग्री, त्यसपछि 30, 45, 60 र 90 निकाल्ने हो। सबभन्दा पहिला 0 डिग्रीको मान निकाल्नको लागि अब यो 0 डिग्रीको औँलाको सामनेको यसमा तल, यसको तल त केही छैन, यसको तल केही फिङ्गर छ भन्नुहोस् त? हो, छैन। छैन भने हामीले के भयो? 0 भयो। छैन भने 0 भयो। त्यसपछि अब हामीले साइनको कुनै पनि एङ्गलको मान निकाल्दाखेरि त्यसमा 2 भाग गर्ने हो। के गर्ने हो? 2 भाग गर्ने हो। अब माथिलाई के गर्ने? रुटको भित्र राख्ने माथिलाई। अब चाहिँ 0 छ भने 0को सामनेको यो चाहिँ फिङ्गर छ, यो फिङ्गरको सामने यहाँ तल त केही छैन फिङ्गर, त्यस कारणले 0 भयो। अब यो माथि जुनसुकै भए पनि अङ्क आए पनि त्यसलाई रुटभित्र राख्ने। के भित्र राख्ने? रुटभित्र राख्ने। अब हामी हेरौँ त, 0को रुट 0 भयो, अब बाई 2 यानि कि कति भयो? 0। के भयो? 0। So that sine 0 degree equal to 0, sine 0 degree equal to 0। त्यसपछि साइन 30 डिग्री, साइन 30 डिग्री। यसभन्दा पहिला मैले के भनेको कि यो 30 डिग्री यो सेकेन्ड औँलाको तल मात्र हामीले तलको फिङ्गर गिन्ने हो कि कतिवटा छ काउन्ट गर्ने हो। अब यो 30 को तल के छ? एउटा फिङ्गर छ। हो, एउटा फिङ्गर छ भने यो एकलाई के राख्ने? रुटमा राख्ने। तल भनेको 2ले भाग गर्ने हो, अलमा के गर्ने? 2ले नै भाग गर्ने हो। ल, अब 1 को रुट 1 बाई 2 हो, 1 को रुट 1 भयो र 2 को 2 भयो, यानि कि साइन 30 को मान 1 बाई 2, साइन 30 को मान 1 बाई 2। ल, साइन 30 को मान 1 बाई 2, ठिक छ। ल, त्यसपछि हामी साइन 45 डिग्री, साइन 45 डिग्री ठिक त्यस्तै गर्छौँ। अब हेर्नु त यहाँ साइन 45 मतलब 0 डिग्री, 30 डिग्री, 45 डिग्री, यहाँ 45 डिग्री छ। अब यो 45 डिग्रीको तल कतिवटा औँला छ? 45 डिग्रीको तल कतिवटा औँला छ? 1 2 हो, गुड, 2, यानि कि माथिलाई रुटमा राख्ने हो, भर्खर मैले भनेको। त्यसपछि तललाई 2ले भाग गर्ने, तलबाट 2ले भाग गर्ने, यानि कति हुन्छ हाम्रो? तल रुट 2 को 2, यो तलको रुट 2लाई रुट 2 मल्टिप्लाई रुट 2 लेख्न सकिन्छ। तललाई दुईवटा रुट लेखेपछि त हाम्रो यो रुट त अब रुट रुटमा गुणा गर्दा यो त रुट भइहाल्छ, मात्र 2 बन्छ। त्यस कारणले यो 2लाई मैले दुईवटा 2 रुट 2 गरिदिएँ। त्यसपछि हाम्रो यो रुट कटिहाल्छ, 2 एउटा बाँकी छ भने यसको एन्सर हुन्छ हाम्रो 1 बाई रुट अन्डर 2। ल, अब साइन 45 को मान के भयो? 1 by 1 by root under 2, के भयो? 1 बाई रुट अन्डर 2। त्यसपछि साइन 60 डिग्री, साइन 60 डिग्री, साइन 60 डिग्री। ल, अब 60 डिग्री मतलब 1 2 3 4, यानि कि चारवा फोर्थ एङ्गल हैन, यो चाहिँ फोर्थ औँलामा पर्छ, यानि कि यो अब यो 60 डिग्री यो औँला भयो। अब यो औँलाको तल यानि कि 1 2 3 कतिवटा फिङ्गर छ? 3वटा फिङ्गर छ। त्यस कारणले हाम्रो माथि 3 रुट अन्डर भित्र के हुन्छ? 3 हुन्छ। आ तल त सबमा 2ले नै भाग हुन्छ, के गर्ने? 2ले भाग गर्ने हो। ल, यानि कि हाम्रो के भयो? साइन 60 डिग्रीको मान रुट अन्डर 3 बाई 2। के गर्ने यहाँ?
रुट अन्डर 3/2 है। ल त्यसपछि अब साइन 90 डिग्री, साइन के 90 डिग्री। ल अब 90 डिग्री भनेको यो छ नि, यहाँ राइट एङ्गल बनाएको छ, छ कि छैन? यहाँबाट यसरी। अब यसमा हेर्नु त 1 2 3 4 के छ, 1 2 3 4। यो चाहिँ औँलाको तल कतिवटा फिङ्गर छ? 4वटा, यानि कि हामी माथि 4 लेख्ने, रुट अन्डर भित्र तल 2, सेम टु सेम। ल हेर्नुहोस् त, अब यो 4 को के छ, रुट अन्डर 4 छ भने हामी रुट अन्डर 4 के हुन्छ 2, तल 2 को 2, मतलब कि that means 1, that means 1। So that sine 90 degree is equal to 1। ल मलाई पूर्ण विश्वास छ तपाईँ बुझ्नुभएको होला। ल त्यसपछि अब हामी कसमा जाने। कसमा चाहिँ हामीले अब चाहिँ के हेर्ने हो, यो यसमा उल्टा हुन्छ, यसमा उल्टा हुन्छ। अब तपाईहरू यसलाई कस साइनको निकालिसकेपछि यसलाई के गर्ने, यो 90 डिग्रीलाई 0 मानिदिने, यो 0लाई 90 डिग्री मानिदिने, त्यस्तो पनि हुन्छ। ल लेख्नुहोस् त, यो 1लाई के हुन्छ अब नि कि 0 डिग्रीको, अब कस 0 डिग्रीको मान के हुन्छ 90, साइन 90 को मान हुन्छ। कस 0 डिग्रीको मान साइन 90 डिग्रीको मान हुन्छ, यानि कि यहाँ 1 हुन्छ। अब चाहिँ यो पनि तरिका हो, तर अर्को तरिका के छ, cos 0 degree is equal to, अब के छ यसमा कि यो 0 डिग्रीको माथि हेर्ने हो, यो 0 छ नि, 0 को माथि हेर्ने हो कि कतिवटा फिङ्गर छ, यानि कि 0 को माथि के छ 1 2 3 4, यानि कि 4 माथि रुट अन्डर भित्र, तल के हुन्छ 2 हुन्छ, ठिक पहिला जस्तै नै। तर पहिला थियो हाम्रो, सरी पहिला थियो 0 भन्दा यो चाहिँ तल हेर्थ्यो औँला, तर यसमा के हेरिन्छ माथि, कसमा माथि कतिवटा औँला छ त्यो हेर्ने हो, तर साइनमा यो चाहिँ तल औँला हेर्ने हो। यो चाहिँ दिमागमा राखिराख्ने कुरा। अब यसमा हेर्दाखेरि 4 को के हुन्छ रुट अन्डर, 4 को रुट अन्डर 2, यानि कि 2 बाई 2 मतलब 1, 2 बाई 2 मतलब 1, यानि कि cos 0 degree is equal to 1, cos 0 degree equal to 1। अब cos 30 डिग्री, cos 30 डिग्री मतलब यो औँला, यो औँलाको सामनेको माथि कतिवटा छ, यो औँलाको माथि कतिवटा 1 2 3 हो, 3 यानि कि रुटमा राख्ने, यानि कि हाम्रो के भयो रुट अन्डर 3 बाई 2, के को साइन 30 ए cos 30 को रुट अन्डर 3 बाई 2, रुट अन्डर 3 बाई 2। त्यसपछि cos 45 degree, cos 45 degree, 45 degree मतलब यो अब यसको माथि हेर्ने हो, यानि कि 1 2, 2लाई रुट अन्डर भित्र राख्ने तल 2ले भाग गर्ने, यानि कि कति हुन्छ यो रुट अन्डर 2 को 2, तलको रुट 2 मल्टिप्लाई 2, यानि कि माथिको यो रुट, यो 2 रुट 2 को कटिहाल्यो भने कट गर्दाखेरि माइनस यो चाहिँ 1 बाई रुट अन्डर 2, के हुन्छ 1 by root under 2, 1 by root under 2 हो। अब चाहिँ हामीले यो पनि सिक्न सक्छौँ कि साइन 45 डिग्रीको 1 बाई रुट अन्डर 2, त्यसपछि कस 45 डिग्रीको 1 बाई रुट अन्डर 2, यानि कि हाम्रो साइनको र कसको मान के हुन्छ एउटै हुन्छ, केमा 45 डिग्रीमा। ल त्यसपछि cos 60 degree, cos 60 degree मतलब यो औँला, यानि कि यो औँलाको माथि कतिवटा औँला छ एउटा छ, त्यस कारणले 1 रुट अन्डर भित्र राख्ने, बाई 2 गर्ने, बाई 2 गर्ने। अब चाहिँ 1 को रुट अन्डर 1 तलको 2 को 2, किनकि cos 60 कति हुन्छ 1 बाई 1 बाई 2, के हुन्छ 1 बाई 2। ल त्यसपछि cos 90 डिग्री, cos 90 डिग्री के हुन्छ, cos 90 डिग्री मतलब यो यसको अगाडि कतिवटा छ, यानि कि अगाडि मतलब यहाँ, अब यहाँ त छैन औँला, केही छैन भने के हुन्छ 0 छ, त्यस कारणले 0 रुट अन्डर भित्र हुन्छ बाई 2, यानि कि 0 बाई 2 भनेको के हो? 0 हो। यानि कि हाम्रो cos 90 डिग्रीको मान के हुन्छ? 0 हुन्छ। Cos 90 डिग्रीको मान के हुन्छ? 0 हुन्छ। ल अब साथीहरू यो साइन cos को मान निक्लिसकेपछि यो tan को मान हामीले निकाल्न एकदमै सजिलो तरिका छ, सजिलो आसान भइसक्यो। ल हामीले पढेको कुरा हो, हामीले के पढेछौँ कि sine by cos sorry tan theta is equal to sine theta by cos theta, sine theta by cos theta। त्यस कारणले अब tan 0 डिग्रीको मान निकाल्नलाई साइन थीटाको मान साइन 0 डिग्री र cos 0 डिग्रीले के गर्ने, साइन 0 डिग्रीमा cos 0 डिग्रीले भाग गरिदिने। ल हेरौँ त यहाँ अब साइन 0 डिग्रीको मान कति छ? साइन 0 को मान 0, त्यसपछि cos 0 को मान 1, यानि कि 0 बाई 1 भनेको 0 हो। ल यानि कि साइन tan 0 को मान 0, tan 0 को मान 0। त्यसपछि अब tan 30 degree, tan 30 degree मतलब sine 30 degree by cos 30 degree, sine 30 degree by cos 30 degree. अब साइन 30 डिग्री मतलब 1 बाई 2, cos 30 degree मतलब root under 3 by 2, 1 by 2 त्यसको फेरि by root under 3 by 2। ल यानि कि हाम्रो यो 2 र 2 गयो, त्यस कारणले हाम्रो के भयो 1 by root under 3, 1 by root under 3 के को मान हो? 30 को मान, 1 बाई रुट अन्डर 3 30 को मान। ल त्यसपछि 60 को मान, 45 को मान tan 45 degree equal to sine 45 degree divided by cos 45 degree है। ल अब यसमा 45 डिग्री साइनको माथि राख्ने, sine 45 degree 1 by root 2, cos 45 degree 1 by हो। ल यो मैले पनि भनेको पुरा पहिला पनि भनेको छु, अहिले पनि भनिरहेको छु कि साइन 45 डिग्री एङ्गलमा, साइन 45 डिग्री एङ्गलमा र cos 45 degree एङ्गलमा भ्यालु के हुन्छ? सेम नै हुन्छ। त्यस कारणले 1 by root under 2 by 1 by root under 2 ले भाग गर्दाखेरि हाम्रो के आउँछ? भ्यालु 1 आउँछ। यो र यो के हुन्छ? क्यान्सल हुन्छ। यानि कि हाम्रो यहाँ tan 45 डिग्रीको मान कति भयो? 1 भयो। त्यसपछि 60 डिग्री, त्यसपछि के हुन्छ? 60 degree, tan 60 degree equal to पहिला जस्तै sine 60 degree by cos 60 degree. Sine 60 degree मतलब root under 3 by 2, root under 3 by 2 by cos 60 डिग्रीको 1 by 2, 1 by root under 2। ल काट्नुहोस् त। अब यसलाई हामीले काट्दाखेरि सरी 1 बाई 2 हुन्छ है। अब यसलाई हेर्नुहोस् त, काट्दाखेरि यो र यो क्यान्सल भयो, यानि कि माथि रुट अन्डर 3 तल त 1 छँदैछ, यानि कि के भयो? tan 60 डिग्रीको मान के भयो? Root under 3, root under 3। ल त्यसपछि tan 90 degree, tan 90 degree मतलब sine 90 degree by cos 90 degree. ल के हुन्छ? Sine 90 degree by cos 90 degree के को मान? tan 90 डिग्रीको। ल अब साइन 90 डिग्रीको मान के हुन्छ? 1। साइन 90 डिग्रीको मान के हुन्छ? 1। त्यसपछि हाम्रो cos 90 डिग्रीको मान के हुन्छ? 0, 0। So that That implies that के हुन्छ? इन्फिनिट। के हुन्छ हाम्रो? इन्फिनिट हुन्छ। कुनै पनि नम्बरमा जिरोले भाग गर्दाखेरि इन्फिनिट हुन्छ भन्ने हामीलाई सबैलाई थाहा छ, त्यस कारणले इन्फिनिट भयो। अब यहाँ के लेख्ने? टेन 90 डिग्रीको मान के लेख्ने? इन्फिनिट। बुझ्नुभयो? ल, त्यसपछि अब हामीले यो कोसेक, सेक र कटको मान, कोसेक, सेक, कटको मान निकाल्दाखेरि हामीले यसको साइन, कस, टेनको रिसिप्रोकल मान हो। के को मान हो? रिसिप्रोकल मान हो। अब चाहिँ हामीले कसको रिसिप्रोकल साइन हुन्छ वा साइनको रिसिप्रोकल कोसेक हुन्छ, त्यसपछि कसको रिसिप्रोकल सेक हुन्छ र टेनको रिसिप्रोकल कट हुन्छ। यानि कि रिसिप्रोकल भनेको के भन्ने? वान बाई है। ल, अब कोसेक के हो? 0 डिग्रीको। कोसेक 0 डिग्रीको मान निकाल्नु छ भने यसमा के गर्ने? वान बाई गरिदिने। के गर्ने? वान बाई गरिदिने। यानि कि cosec 0 degree is equal to sine 1 by sine 0 degree, 1 by sine 0 degree. ल लेख्नुहोस् त। अब 1 by 0, 1 by 0 sine 0 को मान के छ? 0 छ। त्यस कारणले के हो? यो पनि के भयो? इन्फिनिट भयो। यानि कोसेक 0 को मान के हुन्छ? इन्फिनिट। ठिक छ। त्यसपछि 30 को मान, cosec 30 degree is equal to 1 by sine 30 degree. ल गर्नुहोस् त, यानि कि 1 बाई साइन 30 को मान कति छ? 1 बाई 2, 1 बाई 2 यानि कि के हुन्छ? 2 हुन्छ। हो, यहाँ हाम्रो के हुन्छ? 2 हुन्छ। ठिक त्यस्तै यो पनि के हुन्छ? यस्तै तललाई माथि गरिदिने, यानि कि रुट अन्डर 2 हुन्छ। यसो के हुन्छ? यो पनि तलको माथि, माथिको तल, यानि कि 2 by root under 3, 2 by root under 3। यो के हुन्छ? 1 बाई 1 मतलब 1, 1 बाई 1 मतलब 1। त्यसपछि सेक, अब सेकमा हेर्नु त, सेकको के भनेको? सेकको रिसिप्रोकल कस वा कसको रिसिप्रोकल सेक। अब चाहिँ यो कसको मान 1 छ त 1, अब चाहिँ कस सेकमा जाउँ त, सेकमा sec 0 degree, sec 0 degree मतलब रिसिप्रोकल के हुन्छ सेकको? 1 by cos 0 degree, 1 by cos 0 degree, 0 degree. ल यानि कि 1 को 1, 1 को 1। ल अब हामीले cos 0 डिग्रीको मान हेर्छौँ। cos 0 डिग्रीको मान हेर्नुहोस् त, cos 0 डिग्रीको मान के छ? 1 छ। cos 0 डिग्रीको मान के छ? 1 छ। So that 1 by 1 equal to 1, 1 by 1 equal to 1। बुझ्नुभयो? ल त्यसपछि सेक 0 डिग्री नभएर अब के निकाल्ने? 30 को निकाल्ने। 30 डिग्री इक्वल टु अब हामीले 1 by 1 by cos 30 degree है। ल यानि कि 1 बाई cos 30 डिग्रीको मान के हुन्छ? cos 30 डिग्रीको मान के हुन्छ? Root under 3 by 2, root under 3 by 2, यानि कि हामीले 2 by root under 3, 2 by root under 3। ल लेख्नुहोस् त यहाँ 2 by root under 3, यानि कि हामी के गर्ने? यसलाई तलको माथि र माथिको तल गरिदिने, यानि कि माथि यो के जान्छ? माथि जान्छ, यानि कि रुट अन्डर 2, तल त 1 छँदैछ, यो पनि के हुन्छ? माथि गइदिन्छ, यानि कि 2 भइहाल्छ। यो छ, अब यो हेर्नु त यहाँ 0 छ, यानि कि 1 बाई 0 के हुन्छ? 1 बाई 0 हुन्छ, यानि कि सो that 1 by 0 भएकोले के हुन्छ? हाम्रो इन्फिनिटिभ हुन्छ। के हुन्छ? इन्फिनिटिभ हुन्छ, इन्फिनाइट है। ल त्यसपछि कटको पालि, यो हाम्रो कटको टेनको रिसिप्रोकल के हुन्छ? कट हुन्छ। टेन theta is equal to 1 by cot theta वा cot theta, cot 0 degree equal to 1 by tan 0 degree. Cot 0 degree is equal to 1 by tan 0 degree. हेर्नु त यहाँ अब tan 0 डिग्री मान के छ? 0 छ। यहाँ पुट गर्नु त भ्यालु 1 by 0 means त्यही आयो इन्फिनाइट। यो पनि के भयो? इन्फिनाइट भयो। त्यसपछि अब tan 30को मान के छ? tan 30 को मान के छ हाम्रो? 1 बाई रुट 3, यानि कि यो उल्टा हुन्छ, तलको माथि माथिको तल, यानि कि यो माथि जान्छ, यानि कि रुट अन्डर 3, रुट अन्डर 3। त्यसपछि 1 छ, यहाँ त यहाँ tan सरी कस यो 30 को भयो, अब 45 को कट 45 यानि कि 45 degree equal to 1 by tan 45 degree, tan 45 degree. ल अब tan 45 डिग्री कहाँ छ? tan 45 अनि 1 छ, यानि कि 1 बाई 1 भन्नाले 1, 1 बाई 1 भन्नाले 1, बुझ्नुभयो? ल त्यसपछि अब हामीले tan को 0, 30, 45 डिग्रीको मान निकालिसकेपछि अब कहाँ जाने? 60 degree. Cot 60 degree equal to 1 by tan 60 degree. 1 by tan 60 degree means cot 60 degree equal to 1 by tan 60 degree. अब tan 60 degree खोज्ने हो, कहाँ खोज्ने हो? यो टेबलमा। ल अब यो cot tan 60 degree मतलब रुट अन्डर 3, यानि कि 1 बाई रुट अन्डर 3 के लेख्ने हो? 1 by root under 3, 1 by 1 by root under 3, बुझ्नुभयो? ल त्यसपछि अब हामीले cot 90 degree equal to 1 by tan 90 degree है। ल 1 by tan 90 degree, tan 90 degree कहाँ छ? tan 90 डिग्रीको इन्फिनाइट छ, के छ? इन्फिनाइट, 1 बाई इन्फिनाइट है। ल अब 1 बाई इन्फिनाइट गर्दाखेरि हाम्रो कटको मान के आउँछ? ल कमेन्ट गर्नुहुन्छ साथीहरू, 1 बाई इन्फिनाइट। अब इन्फिनाइटको ठाउँमा के लेख्छौँ हामी? इन्फिनाइटको ठाउँमा के लेख्छौँ? 1 बाई 0 लेख्छौँ। इन्फिनाइट ठाउँमा के लेख्छौँ? 1 बाई 0, यानि कि 0 माथि जान्छ, यानि कि 0 माथि गएपछि 0 बाई 1 मतलब 0 बाई 1 मतलब 0। त्यस कारणले कट 90 डिग्रीको मान के हुन्छ? 0 हुन्छ। ल अब यो बुझिसकेपछि तपाईहरूलाई मात्र यो बुझ्नलाई मात्र टाइम लाग्ने हो। एक दुईचोटि प्र्याक्टिस गरिसकेपछि हामीले आफै हेर्ने बित्तिकै वा यो औँलाबाट सम्झेर आफ्नो यो चाहिँ त्रिकोणमिति टेबलको 0 देखि 90 डिग्रीसम्मको एङ्गल हामीले निकाल्न सक्छौँ। त्यसपछि हामीले यो एकचोटि हेरिसकेपछि मजाले हामीले जुनसुकै बेला पनि आफ्नो दिमागमा यो चाहिँ कुरालाई मेमोराइज गर्न सक्छौँ भन्ने कुरा आशा राख्दछु। यो चाहिँ च्यानललाई लाइक र म्याथ एजुकेसन च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला भन्ने। हस् त, नमस्कार।